गुड आफ्टरनुन सेवा सम्पूर्ण युट्युब फ्यामिलीलाई welcome अनि welcome back to my YouTube channel Trikala Rai. नयाँ दिन नयाँ सुरुवातको साथमा उपस्थित भइसकेको छु साथीहरू हैन। अनि I hope तपाईहरु सबैजना आराम कुशल हुनुहुन्छ होला, सबैजना स्वस्थ व्यस्त हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु, स्वस्थै छु, व्यस्तै छु हैन। व्यस्त चाहिँ मैले बडै व्यस्त छु हैन। अनि त्यहाँदेखि अनि अघिसम्म चाहिँ अलिक ठिकै थिएँ हैन साथीहरू, अहिले चाहिँ म अलिक अस्वस्थ छु। किन भन्नुहुन्छ भने नुहाएको चिसो पानीले कपाल धोएको, टाउको चुट्टिएर झर्ला जस्तो भएर चाहिँ यहाँ गिदी दुखेर है यस्तो टाउको दुख्न थालिरहेछ। अनि म चाहिँ घाम ताप्दा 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 गरेर पनि भएन। अनि यो कपाललाई चाहिँ फेरि तातो पानीले नुहाइदिउँ भने साथीहरू फेरि यो भएको यति यो जगल्ठा पनि फेरि झर्ला भन्ने डर होइन, ताक्लो होला भन्ने डर। तातो पानीले अहिले चाहिँ अलिकति कपाल झर्न रोकिरहेछ क्या मेरो चाहिँ। अनि त्यो जिन्जरको स्याम्पूले, ओनियन र जिन्जरको स्याम्पूले अहिले चाहिँ म कपाल धुँदैछु नि त, बाबाले ल्याइदिनु भएको, त्यसले चाहिँ अलिकति यो कपाल झर्न चाहिँ रोकिरहेछ कि। अनि त्यही भएर अनि तातो पानीले ननुहाइदिनु पऱ्यो, तातो पानीले नुहायो भने फेरि झर्छ भनेर चाहिँ भनेको साथीहरू, नसकिने रहेछ बाबारे, टाउको दुखेर यहाँ मर्ने बेला भइसक्यो। अनि त्यस्तो साह्रो त दुखेको छैन, अलिअलि चाहिँ दुख्दैछ भनौँ न होइन। अनि यस्तो जाडो छ नि के भन्नु, अब त हुन पनि पुस पो हो त हो होइन, पुस माघको जाडो पो हो त, अनि जाडो चाहिँ परेछ। अनि म चाहिँ घाम ताप्दा ताप्दा गरेर आएको। अनि अहिले चाहिँ म के गर्दैछु भन्दाखेरि यहाँ अचार लगाउँदैछु। अनि आज चाहिँ हाम्रो बाबा फर्किनु हुने नि त, अब जानु हुने, छुट्टी सकियो साथीहरू होइन। अनि त्यही भएर म चाहिँ यहाँ अचार लगाउँदैछु। यो चाहिँ पोर्कको अचार हो। अनि यहाँ चाहिँ एक बट्टा भइसकेको छ, अनि यति उब्रेको छ। अनि यहाँ चाहिँ छ चिकनको बट्टा चाहियो, सानो सानो बट्टा चाहियो। यो चाहिँ कान्छी मायाले बनाएको अचार, यस्तो मिठो बनाएको छ नि साथीहरू। अचार चाहिँ ऊ मासु नखाने भने पनि अचार चाहिँ यस्तो दामी बनाएको छ है। ल यति नै लगाऊँ, धेरै तेल नलगाइदिनु पऱ्यो क्या, फेरि भरे पोखिन्छ होला भनेर। यो चाहिँ चिकनको पनि एउटा बट्टामा नअट्ने भयो होइन। चिकनको लागि चाहिँ यहाँ रेडी गरेको छ। अब फेरि अर्को बट्टा एउटा ल्याउनु पर्ने होला जस्तो छ। गाइस, अनि यो चाहिँ यहाँ चाहिँ आधी पोर्क अनि आधी चिकन छ होइन। अनि यो चाहिँ चिकन हो, अनि यो चाहिँ पोर्क हो होइन। यो चाहिँ प्लास्टिकमा चाहिँ मैले माथिबाट प्लास्टिक चाहिँ लगाइदिएको क्या बिर्कोमा चाहिँ, किनभने यो तेल हुन्छ नि त, अनि तेल चाहिँ यसरी ट्याप्प होस् नझरोस् भनेर होइन। अब यसलाई फेरि उ गर्नुपर्छ, यो लामो लामो प्लास्टिकलाई चाहिँ काटिदिनु पऱ्यो, सबै बाहिर निस्क्यो त, यस्तो घिनलाग्दो भयो क्या। यसरी मैले चाहिँ सानो बट्टामा लगाएको थिएँ कि, अनि सानो बट्टा फेरि ठुलो सानो धेरै बट्टा हुन्छ होला भनेर यो यसमा चाहिँ पोर्क र चिकन चाहिँ एकै ठाउँ लगाइदिएँ। आधी आधी उब्रियो नि त, अटेन नि त एउटामा, सो त्यही भएर। छु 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 जाडो। अब यति गरियो होइन, अनि टेपले टाल्नुपर्छ। यस्तो टेप लिएको छु,
अट्यो अचार।
यसरी गर्दा निस्किँदैन होला है।
प्लास्टिक चाहिँ किन लगाएको बिर्को खुल्लातिर?
खुल्ला त थिएन, त्यही पनि लगाइदिएको नि। एक सय हुन्छ होला कि
माथि यस्तो गर्छ न।
यो माथि फेरि पुरै कि
पर्दैन होला, यस्तो उ गर्दा त एक एकवटा प्लास्टिकमा लगाउनु पर्छ क्या बाहिर उता, अनि प्लास्टिकमा लगाएर यस्तो बन्द गरिदिनुपर्छ।
पर्दैन होला हौ। यो चाहिँ किन गरेको भने साथीहरू, पानी यस्तो फेरि तेल निस्किन्छ भनेर क्या।
चिकनको दुई उको एक भएको पर्को
यो चाहिँ यहाँदेखि उँधो यो ठुलोदेखि उँधो पर्को माथि चिकन हो।
किन त्यही खालको लगाइदिएको?
के हुन्छ त अनि? यो सानो सानो बट्टामा धेरै हुन्छ होला। ल गाइस, म चाहिँ यहाँ यो सक्करखण्ड भन्छौँ नि त हामी चाहिँ, यसै सक्करखण्ड कि के भन्छौँ होइन। अनि यसलाई चाहिँ गुट भन्दो रहेछ, मलाई चाहिँ थाहा भएन। अहिले चाहिँ पापाले लाने भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि म चाहिँ लिन गएँ होइन। अनि बहिनी सक्करखण्ड छ भन्छु, के भन्नुभएको भन्छ, सक्करखण्ड छ भन्छु। अह यस्तो यस्तो क्या चिनेको कस्तो हुन्छ भनेर यस्तो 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 भनेको कि अह त्यस्तो चाहिँ छैन, गुट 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 चाहिँ छ भन्छ क्या। गुट हो कि गुड हो, गुट होला जस्तो लाग्यो, गुट भने जस्तो लाग्यो। अनि कस्तो हुन्छ त्यो चाहिँ भनेर भनेको चाहिँ यस्तो हुन्छ भनेर लास्टमा चाहिँ यो चाहिँ सक्करखण्ड पनि प्लस गुट पनि भन्दो रहेछ। यसको नाम चाहिँ आज मैले थाहा पाएको। यहाँ लिएर आएको छु मैले चाहिँ। यो चाहिँ पक्लिसक्यो क्या, तर हेर्नु न यस्तो यो यिनीहरू चाहिँ त्यसरी पक्लेको छैन होइन। यो चाहिँ पापाले लानुहुने अरे, मैले यहाँ तिनवटा लिएको छु, अघि एउटा लिएको थिएँ हो कि होइन भनेर। अनि यो चाहिँ पापाले लानुहुने। अनि अहिले चाहिँ घाम चाहिँ मधुरो लागिरहेछ, तर म चाहिँ बाहिर गएर कुदेर आएर हो कि के भएर होइन, अहिले चाहिँ फेरि गर्मी हुन थाल्यो। ल साथीहरू, कान्छी मैयाले यस्तो मजाले प्याकिङ गरिसकेको रहेछ होइन, देख्न सक्नुहुनेछ। यहाँ छ, यहाँ छ, अनि फेरि यहाँ छ यो र यो चाहिँ पर्क, यो चाहिँ चिकन हो। सामान निकाल्ने तयारी हुँदैछ। ल्याउ है ल्याउ, अनि म त मालिक नै त हो त नि। ब्याग बोक्ने त। हेलो, बोक्दै हुनुहुन्थ्यो होइन र अघि आमाले दिँदै हुनुहुन्थ्यो त।
आमाले बोकेको होला त्यसो कहाँ राख्यो होला नि।
गोजीतिरै कता लगाउनु भयो जस्तो लाग्यो त, अन्त गोजीमा लगाउँदै हुनुहुन्थ्यो।
ए यहाँ छ, यहाँ छ। गएको है सबैजना है, बाई बाई है।
हुन्छ लु, बाई बाई पापा, राम्ररी जानुहोस्, शुभयात्रा।
अर्जुन ल है, भोलि पर्सि भेटौँला है।
अर्जुनको चाहिँ यहाँ धान सुकाएको घामले छोडेर कहाँ पुगिसक्यो, उहाँ पुगिसक्यो, उठाउँदैन है
ल्याउनु
धान। के गर्नु साथीहरू, धान बाली गर्नु पनि गाह्रो छ। अब यो केलाउनु पर्यो है, धानको भात खानु मात्रै मिठो, केलाउनु पर्यो, सुकाउनु पर्यो, मिलमा लानु पर्यो, पिसाउनु पर्यो, फेरि ल्याउनु पर्यो। ओ my God, बरु त भन्दा त हामी त चामलकै बोरा खाने हो। लु अनि सेवा। अनि यो फुल चाहिँ हेर्नु न कति काट्नु, काट्दा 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 पनि भएन। हेर्नु मैले मुना माने यसो भाँच्दा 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 क्या आएको आएकै आएको आएकै झन् साह्रो फस्टेर आयो हेर्नु त ऊ। अनि मैले छोडिदिएको फुलोस् भनेर क्या, किनभने अब यसको पनि उमेर हो होइन, फुलोस् न तै भनेर मैले चाहिँ छोडिदिएको। तर यो खालकोले मात्रै जितेछ क्या, यो कलरले मात्रै जितेको छ। झन् यता त हेर्नुहोस् साथीहरू, टन्नै फुलेको छ यता चाहिँ होइन। अनि यो पातबाटै छुट्टिँदो रहेछ। यो चाहिँ गुजुमुजे हो, कालो रातो र सेतो गुजु जुजु जुजु फुल्छ। यो चाहिँ पातबाटै छुट्टिन्छ। यसको चाहिँ सानो एउटा मात्रै बोट, त्यहाँ तल देख्दै हुनुहुन्छ दुईवटा बोट छ नि त। अनि दुईवटा बोटमा चाहिँ यो सबै यो रातोले ढाकेर यो गुजुमुजु चाहिँ एउटा मात्रै छ, त्यो पनि कहिले फुल्ने हो। गाइस म चाहिँ यो फोनको कभरहरू क्या, यस्तो फोनको कभरहरू 20 रुपियाँमा पाउँछ भनेर गएको लिनु 2400मा होइन, तर सकिगएको थिएछ क्या यस्तोको चाहिँ। अनि
तपाईँको मोबाइलको चाहिँ पायो?
पाएन, कुनैको पनि पाएन। अनि मैले चाहिँ मेरो छोरीले टोपी ल्याइदिएको, टोपी लगाउँदैन कि। अनि यो चाहिँ टाउकोमा लगाउने, अनि यस्तोमा टोपी बिना बस्छ अनि खै ल्याउ त, माथि लगाऊ टोपी।
काटी।
अँ भयो, गुड। हो यो लगाउने अब राति सुत्दा चाहिँ यो छोड्नै होइन, किनभने राति चाहिँ टोपी बिना सुत्छ कि टोपी लगाउँछ कि अर्को टोपीहरू निस्किहाल्छ, अनि यो भए चाहिँ अलिक निस्किँदैन होला भनेर।
गाइज, के गर्नु, सिल्की कपाल हुनु पनि।
अन्त नि सिल्की कपाल त्यो स्कुलको लबर चाहिँ आएर राखिहाल्ने भन्दैछु है। ल अब चाहिँ साथीहरू बारीतिर पानी लगाएँ अघि दिनभरि होइन, अनि अब चाहिँ यतातिर पानी लगाउनु पर्ने। हेर्नु न
दिनभरि चाहिँ होइन है गाइज, त्यही 1 घन्टा होला।
फुलमा पानी नलगाएको आज 3 दिन, आजसम्म त आजसम्म पनि लगाएन भने त 4 दिन पो हुन्छ। हेर्नु न यो फुलको हालत।
यो त मऱ्यो।
त्यही भएर ऊ गेट लगाऊ पेटु, गेट लगाएको छैन रहेछ। चप्पल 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 खोइ, सक्स खोइ, एउटा टेर्दैन हौ साथीहरू, हेर्नु न हौ। अब चाहिँ म फुलमा पानी लगाउँछु है। जाडोले झन्डै मऱ्यो साथीहरू। राम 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 राम। अब त यस्तो लुगालाई पनि थाम्नु छोडेछ। यति त नि मुटुमै बिज्ने त्यो काँडा बिजेको जतिकै, काँडा बिजे जतिकै बिज्दो रहेछ चिसोले। के गर्नु,
राति चाहिँ
हिँड्दा नि स्कुटीमा हिँड्दा तिमीलाई के थाहा
दिउँसो चाहिँ फेरि गर्मी न गर्मी हुन्छ है।
छैन। दिउँसो त अब पनि गर्मी त जाडै छ अब त।
झन् आज
यो पिम्पल पनि कति आउँदो रहेछ हौ, अनि जहिले तैँले आज नुहाएको झन्डै मऱ्यो टाउको दुखेर
शशी छानाको कपालमा चाहिँ चाहिए चाहिए रहेछ।
ननुहाएर। चाया चाहिँ मेरो अहिलेसम्म अहिले यसपालि चाहिँ परेको छैन, सधैँ चाहिँ चाया पर्छ, यसपालि चाहिँ चाया परेको छैन। 3 दिन भयो नि त ननुहाएको, अनि आज 3 दिनमा चाहिँ नुहाइदिएको। ल
तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु अहिले नै, सजिलो छ। यहाँ भिडियो हुन्छ नि, भिडियोमा जाने होइन, अनि यस्तो सब्सक्राइब भनेको बटन हुन्छ नि, त्यति अहिले रातो हुन्छ होइन, त्यसलाई होइन ग्रे कलरको बनाइदिनु है। ग्रे कलरको चाहिँ बनाएपछि चाहिँ अनि त्यसलाई फेरि थिच्छ होइन, अनि त्यो थिचेपछि त बेल यसरी हल्लिएको हुन्छ नि, त्यस्तोमा थिच्नु। त्यस्तोमा थिचेपछि नोटिफिकेसन आउँछ हाम्रो भ्लग आएको बेला। यो चाहिँ मेरो नयाँ टोपी हो, किनकि म राति जहिले टोपी लाउनु बिर्सिन्छु क्या, टोपी लगाए पनि मेरो टोपीहरू नै भइभइरहेको हुन्छ। Okay bye.
Guys, अनि अहिले चाहिँ हामी खाना खाएर पनि होइन सुत्न लागेको। हेर न हौ, जाडो भएर हाइनेक लगाएको, यो हाइनेकलाई त चिलाएर म त मर्नै बेला भइसक्यो त। यस्तो भएर कि के भएर हो, यहाँ घाँटी छोप्ने नलगाऊँ भने फेरि चिसो बस्छ होइन, ओभर चिसो छ नि त अहिले त। अनि म चाहिँ त्यस्तै हो साथीहरू। अनि अघि बजारदेखि आए पछाडि यता त्यता गरेँ होइन, अनि त्यस पछाडि फुलमा पानी लगाउनु पर्ने थियो, रातभरि गयो। अनि अहिले रातितिर फुलमा पानी लगाएर भात खाएर अनि अहिले चाहिँ म यहाँ बसिरहेको छु। यस्तो जाडो छ अहिले, यहाँ हात खुट्टा धोएर आएको कि खुट्टा चिलाउँदा क्या डाम्रै डाम्रा निस्किन्छ क्या जाडोमा चाहिँ। मलाई चाहिँ जाडो चाहिँ फाप्दै फाप्दैन क्या, बरु अथवा भनौँ गर्मी नै ठिक होइन। र गाइस यस्तै छ। अनि मेरो भिडियो के कस्तो लाग्दैछ हेरेर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धेरै नबोलौँ, म बोछेनमा बस्नुपर्छ किनभने एकदम जाडो छ है। भन्दै बाई बाई, गुड नाइट।